हेलो हाई दर्शन नमस्ते नमस्कार गुड आफ्टरनुनको साथमा हार्दिक स्वागत गर्दै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेको छु। सदाको दिन चाहिँ म कार्यक्रम प्रस्तुता मिरा र प्राविधिकमा हुनुहुन्छ स्वस्तिका। कार्यक्रम सुन्दै हुनुहुन्छ यति बेला रोजाइ तपाईँको प्रस्तुति हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। आजको दिनमा विशेष त हामी तपाईँको माझमा तपाईँले पठाउनु भएको कमेन्टहरूलाई स्थान दिनेछौँ श्रोता। त्यसैले तपाईँले हामीलाई कमेन्ट गर्नका लागि चाहिँ हजुरको रेडियोको फेसबुक पेज अनि हजुरको रेडियोको एउटा आइडीमा गएर तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको कमेन्ट वाचन गर्नुभन्दा अगाडि यो गीत।
सबैले।
तपाईँको माझमा निकै नै सुमधुर गीत रहेको थियो। शिव परियारको आवाजमा रहेको गीत सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्, देब्रे मेरो भए पनि ईश्वर तिम्रो दाहिने परुन् भन्ने गीत रहेको थियो। कार्यक्रमको स्टार्टिङमा बजिसके आशा मित्र सुन्दै हुनुहुन्छ यति बेला रोजाइ तपाईँको प्रस्तुति हजुरको रेडियो मार्फत। आज तपाईँको कमेन्टहरूलाई स्थान दिने गरेका छौँ र तपाईँ कमेन्टहरू पठाउन चाहनुहुन्छ, लेख्न चाहनुहुन्छ भने तपाईँ सामाजिक सञ्जाल फेसबुकतिर जोडिनु भएको छ, हजुरको रेडियोसँग साथी हुनुहुन्छ भने चाहिँ हजुरको रेडियोको फेसबुक पेज र हजुरको रेडियोको आइडीमा गएर तपाईँले स्ट्याटस हामीले पोस्ट गरेका छौँ, त्यहाँ कमेन्टहरू गर्नुहोला भन्दै आजको लागि म पहिलो कमेन्ट वाचन गर्छु। हेलो नमस्ते दिदी, कार्यक्रम सुन्दैछु ओखलढुङ्गाको पुकलीबाट म कमला विष्ट। आज मलाई चाहिँ मिल्छ भने प्रमोद खरेलको आवाजमा रहेको गीत किन मरिन म किन मरिन भन्ने गीत बजाइदिनुहोस् न ल। यो गीत सम्पूर्णलाई ओके बाई भन्नुभएको छ। अर्को साना साथी नमस्ते हजुर, सन्चै हुनुहुन्छ? तिनजुरे मिडिया ग्रुपको प्रभासको मेम्बर भोजपुर घर भइहाल म मलेसियाबाट बेजराज विष्टकाञ्च हो, कार्यक्रम सुन्दैछु, सबैजनालाई सम्झना भन्नुभएको छ। हेलो नमस्ते, आराम हुनुहुन्छ दिदी? म रूपसना योगी ओखलढुङ्गाबाट बज्ने गीत चाहिँ सबैलाई भन्नुभएको छ भने हेलो हजुर दर्शन नमस्कार, म कार्यक्रम सुन्दैछु, रमल सुमन हो भन्नुभएको छ भने हेलो हजुर दर्शन नमस्ते, म सिन्धुलीको डोडोभन्ज्याङबाट प्रोग्राम सुनिरहेको छु निर्मल भुजेल। आज मलाई चाहिँ प्रविशा अधिकारीको आवाजमा रहेको सङ्ग भन्नुभएको छ, दो सङ्ग बजाइदिनुहोस् न ल, यो सङ्ग सबैलाई भन्नुभएको छ भने हेलो नमस्ते गुड आफ्टरनुन मिरा आशिष, म सयपत्री मिडिया ग्रुपको मेम्बर पूजा योङहाङ, अब बस्ने सङ्ग सुनाउनु पर्दाखेरि सबैलाई भन्नुभएको छ भने हेलो दर्शन नमस्ते, पोकलीको ओखलढुङ्गाबाट हो म सुजना सुनुवार, बस्ने सङ्ग सबैलाई भन्नुभएको छ। अर्को कमेन्ट रहेको छ, नमस्ते दिदी, म सिन्धुलीबाट सिम्पल शर्मिला हायो, बस्ने सङ्ग सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै अब यति बेलाको प्रस्तुतिमा माया गरेर कमेन्टहरू पठाउनुहुने र कार्यक्रमलाई माया गरेर सुनेर बसिराख्नुहुने तपाईँ सम्पूर्णको माझमा बजाउँछु। साथीको रोजाइको गीत रहेको छ किन मरिन म किन मरिन, प्रमोद खरेलको आवाजमा रहेको यो सङ्ग।
माया गरे मैले घृणा पाए, पागलको उपमा भिर्न पाए। माया गरे मैले घृणा पाए, पागलको उपमा भिर्न पाए। ढुङ्गै ढोगे गुनासो पोखे, तर पनि उसको भागमा परिन। किन मरिन म, किन मरिन, किन मरिन म, किन मरिन। बनेको भए साधु र सन्त, उसलाई सम्झेर रुन्थेन मन त। के पाप गरे, के भुल गरे, ए दैव तँलाई थाहा भए भन् त। बनेको भए साधु र सन्त, उसलाई सम्झेर रुन्थेन मन त। के पाप गरे, के भुल गरे, हे दैव तँलाई थाहा भए भन् त। आँसु पिए उसलाई खुसी दिए, तर पनि उसको भागमा परिन। किन मरिन म, किन मरिन, किन मरिन म, किन मरिन।
हजुर, यस्तो तपाईँको माझ निकै नै सुमधुर गीत बजिसकेको छ। किन मरिन म किन मरिन निकै नै सुमधुर गीत रहेको थियो। अहिले चर्चा परिचर्चा कमाउन सफल गायक जुन आधुनिक गीतहरू गुनगुनाइराख्नु भएको छ पछिल्लो समयमा होइन, धेरै सुमधुर सुमधुर गीतहरू ल्याउनु भएको छ जुन मन छुने गीतहरू होइन। किन मरिन म किन मरिन एकदमै सुमधुर गीत रहेको थियो। साथीको रोजाएको गीत बजिसकेको छ। आज धेरै साथीले गीत रोजाइमा पनि पारिराख्नु भएको छ। बजाउँछु म, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। म ढिला गर्दिनँ अनि धेरै बोल्दिनँ ल, तपाईँको कमेन्टलाई स्थान दिन्छु। हेलो नमस्ते, म देव बास्कोटा तिन्जुरे मिडिया ग्रुपको तेह्रथुम हाल म इजरायलदेखि हो, कार्यक्रम सुनिरहेको छु, सबैजनालाई सम्झना भन्नुभएको छ। नमस्ते मिरा दिदी, आरामै हुनुहुन्छ भन्नुभएको छ। आराम कुशल मङ्गल छु है, तपाईँलाई कस्तो छ? तपाईँ पनि आराम हुनुहुन्छ होला। ओखलचुङ्गा अहिले म मकवानपुरमा छु। प्रवीणा पौडेल कार्यक्रम सुन्दैछु, मेरो साथीहरू सबैजनालाई सम्झना अनि मिठो माया कोही कसैलाई बिर्सेको छैन भन्नुभएको छ भने नमस्ते तपाईँ लगायत सम्पूर्ण एफएम परिवारलाई है भन्नुभएको छ। हाम्रो तर्फबाट पनि नमस्ते लेख्नु भएको छ। तिन्जुरे मिडिया ग्रुपको पाँचथरबाट म सुशील खड्का अपकमिङ सङ भन्नुभएको छ। आत्मीय साथीहरू राजकुमार अधिकारी दिप्सेन लिम्बूको लागि, देव बास्कोटा, सङ्गीता ढुङ्गानाको लागि, दिलो प्रतीक्षा बुढाथोकी, शर्मिला पौडेल, वेदराज विष्ट कान्छो, भेष राज भट्टराई, मनोज भुजेल लगायत सबैलाई भन्नुभएको छ भने हेलो नमस्ते हजुर, रामेछाप हिमगङ्गा हालमा देउरालीबाट नन्दिता पुलामी अब बस्ने सङ्ग सबैलाई अब बस्ने गीत सबैलाई सुनाउँछु भन्नुभएको छ, धन्यवाद भने। हेलो नमस्ते है हजुर, म मन्थलीबाट हो सीता बस्नेत, मलाई चाहिँ आज हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ भन्ने गीत चाहिँ बजाइदिनुहोस् न ल भन्नुभएको छ। अलिकति गीतको बोल चाहिँ तपाईँले स्पष्ट लेख्नका लागि अनुरोध गर्दछु। यो गीत भनेको चाहिँ ए माया भन्ने गीत रहेको छ है। आगामी दिन रोज्दाखेरि चाहिँ तपाईँले ए माया भन्ने गीत चाहिँ रोज्नका लागि अनुरोध गर्दै अर्को कमेन्ट। हेलो नमस्ते, म अञ्जना राई फ्रम गोलन्जोर 3 सिन्धुलीबाट। मेरो बेस्ट साथीहरू प्रमिशा बुढाथोकी, मेनुका बुढाथोकी, अमृता निता राउतको लागि, सुजता बस्ने, त्यसै गरी मुना श्रेष्ठको लागि, सरिता वर्मा, पार्वती बस्नेत, उद्धव केसी, सरोज यामलिङ राईको लागि लगायत सबैलाई भन्नुभएको छ भने हेलो हजुर दर्शन नमस्ते नमस्कार, I am Santosh Shrestha from Sindhuli भन्नुभएको छ। के छ हजुरको खबर भन्नुभएको छ। खबर एकदम ठिकठाक, राम्रो, रमाइलो अनि घमाइलो छ। तपाईँकोतिर के छ? तपाईँले लेख्नु भए अझ धेरै राम्रो हुने थियो। लेख्नु भएको छ सन्चै हुनुहुन्छ भन्नुभएको छ। आराम छु, तपाईँ पनि आराम हुनुहुन्छ होला। लेख्नु भएको छ खाजा खाना भयो त भन्नुभएको छ। खाजा खाना हाम्रो बाँकी छ, तपाईँको भयो कि छैन? म प्रोग्राम सुनिरहेको छु, एकदमै राम्रो लाग्छ। बस्ने सङ्ग सुनाउनु पर्दाखेरि चाहिँ मिठो सम्झना स्वरूप मेरो घर परिवार अनि सबैलाई सुनाउँछु। मेरो साथी सङ्गी इष्टमित्र सबैजनालाई, स्पेसली प्रोग्रामलाई माया गरेर सुनेर बसिराख्नुहुने सम्पूर्ण मित्रहरूलाई ओके बाई लेख्नु भएको छ भने हेलो नमस्ते दर्शन, म मित्र आले कार्यक्रम सुन्दैछु, सबैलाई सम्झना भन्नुभएको छ। विशेष धन्यवाद व्यक्त गर्दै अब यति बेलाको प्रस्तुतिमा फेरि बजाउँछु साथीको रोजाइको गीत, दोष गीत सुन्दै गर्नुहोला।
मुटु दुख्छ छाती पोल्छ, आँखाबाट आँसु झर्छ, बिर्सु भन्छु तिमीलाई त, तर मनले माया गर्छ। ओ मुटु दुख्छ छाती पोल्छ, आँखाबाट आँसु झर्छ, बिर्सु भन्छु तिमीलाई त, तर मनले माया गर्छ। यादहरूले सताउँछन्, आँखाहरू रसाउँछन्, दिन्न तिमीलाई दोष। तिम्रो जति मेरो मलामी एकै दिनमा होस्, तिम्रो जति मेरो मलामी एकै दिनमा होस्।
हेलो, होइन तिमी
दिदीले पछि आफै कल गर्नुहुन्छ अरे।
एकदम अर्जेन्ट छ, छिट्टै कल गर्न भनिदिऊ है।
हस्।
मेरो मलाम एकै दिनमा हस् दोष बोलको गीत रहेको थियो, प्रविशा अधिकारीको आवाजमा रहेको गीत, तर फिमेल भर्जनमा है। मेल भने प्रमोद खरेलको रहेको छ नि त, तपाईँहरूले सुन्नुभएको छ। मेल भर्जन भने प्रमोद खरेलको आवाजमा रहेको दोष बोलको गीत र फिमेल भर्जनमा भने प्रविशा अधिकारीको तपाईँले सुनिसक्नु भएको छ साथीको रोजाएको गीत। एकदम रमाइलो भइरहेको छ कि कार्यक्रममा होइन, किनकि हामीले आधुनिक गीतहरू बजाइरहेका छौँ साथीको रोजाएको। अझै बाँकी छ कि एउटा गीत बज्न साथीको, तर तपाईँले पनि रोज्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ। गाई बाख्रा चराउँदै जङ्गलमा घाँस दाउरा मेलामा त अत्याधिक काममा व्यस्त पनि हुनुहुन्छ होला र कतिपय छैन होला कि व्यस्त, हामीलाई सुनिदिनुहुन्छ। सुनेर साथ दिन आग्रह गर्दै कमेन्ट पनि गर्नुहोला। यति बेला म तपाईँको कमेन्ट वाचन गर्छु। हेलो नमस्ते, सन्चै हुनुहुन्छ? म रामेसाबको गिलोबाट अमृता छेत्री कार्यक्रम सुन्दैछु, सबैजनालाई सम्झना भन्नुभएको छ। हेलो नमस्ते, दोलखाको सेलुङबाट अभिषेक कुमार धनुके हो, कार्यक्रम सुन्दैछु, बज्ने सङ्ग सबैलाई लेख्नु भएको छ भने गुड आफ्टरनुन नमस्ते। साथमा समयकालीन अभिवादन अनि सिसापारीमा रहनुहुने मित्रलाई पनि साइनो अनुसारको सेवा ढोक गरेर सुनाइदिनुहोस् ल भन्नुभएको छ। उहाँको तर्फबाट पनि दशौला जोडेर भनिदिनुहोस् है भनेर भन्दै हुनुहुन्छ मुसु मुसु हाँसेर होइन। तपाईँले सुनिसक्नु भएको छ होला। अवश्य सङ्घ एफएम परिवारको लागि अनि मलाई चिनी नचिनी सबैलाई म उइतोभरि हजुरहरूलाई धेरै माया गर्ने साथी मिक्ला खोला गाउँपालिका 5 बाट हो भन्नुभएको छ। हामीलाई सानो सोनिया भुटियाजीले सम्झना गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। हेलो नमस्ते हजुर, म रामेसाबको फुलासी पोखरीबाट हो, काहल काठमाडौँमा छु, महेश छेत्री बज्ने गीत सबैलाई भन्नुभएको छ भने हेलो नमस्ते नमस्कार झोडले भन्नुभएको छ। कार्यक्रम सुन्दैछु, बज्ने गीत सबैलाई मिठो सम्झना अनि मिठो माया भन्छु, म कविता मगर हो है मिरा दिदी भन्नुभएको छ। हामीलाई सम्झना गर्नुभएको छ बज्ने सँगसँगै सबैलाई मिठो सम्झना my best friend Prakash मगरको लागि भन्नुभएको छ। नमस्ते नमस्कार हजुर, लेख्नु भएको छ रामेसाबको बेताली हालमा आफ्नो कोही नभएको ठाउँ पश्चिम नेपालगञ्जबाट कार्यक्रम रोजाइ तपाईँको प्रस्तुति सुन्दैछु। मेरो साथीहरूबाट चाहिँ स्पष्ट केसी थापाको लागि, त्यसै गरी पलपल राई मितिनी पल पल अपेक्षा सेन भन्नुभएको छ, सेन्चुरी लेख्नु भयो होला। साथै लेख्नु भएको छ दीपक मगर परिवर्तनलाई पनि सुनाउँछु, भुवन आलेको लागि पनि सजिना आले, त्यसै गरी विनिता सुनवारको लागि पनि सुनाउँछु है। र लेख्नु भएको छ प्रयासी प्रवीणा पौडेल अनिता बस्नेत अनो र बेलिया छामीको लागि बेलिया छामी मगर लेख्नु भएको छ उहाँले। भाइ सुजन खुलाल मगरलाई पनि सम्झना र my best friend प्यारी साथी सजिना पाखरिन फुच्ची जेनिसाको लागि र जुना तमाङ लगाई सबैलाई भन्छु म मिन थापा भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। दर्शन नमस्ते, म अशोक हो, कार्यक्रम सुन्दैछु, सबैलाई सम्झना भन्नुभएको छ। नमस्ते हजुर, म सुर्खे रामेसाबबाट दिलीप राणा मगर अब बस्ने गीत सबैलाई भन्नुभएको छ भने हेलो नमस्ते दर्शन हजुर, म लेख्नु भएको छ खलढुङ्गाबाट सुनिया सुनुवार अब बस्ने गीत सुनाउनु पर्दा सम्पूर्णलाई ओके बाई भन्नुभएको छ भने नमस्ते हजुर, सन्चै हुनुहुन्छ? रामेसाबको धुबीबाट म सुमिता सुनुवार अब बस्ने गीत सबैलाई भन्नुभएको छ भने नमस्ते, म दोलखा डाँडाखर्क हाल काठमाडौँबाट सुबिना श्रेष्ठ कार्यक्रम सुन्दैछु, सबैलाई सम्झना भन्नुभएको छ भने हेलो दर्शन नमस्ते, सुन्दैछु हजुरको प्रस्तुति दोलखाको लापिलाङबाट म सञ्चिता थामी बस्ने गीत सबैलाई ओके बाई भन्नुभएको छ। विशेष धन्यवाद व्यक्त गर्दै अब यति बेलाको प्रस्तुतिमा फेरि हामी बजाउँछौँ ए माया बलको गीत रहेको छ प्रमोद खरेलको आवाजमा रहेको यो सँगसँगै पछाडि आउँछ तपाईँको कमेन्ट वाचन गर्न कमेन्टहरू पठाउँदै गर्नुहोला।
सास रोकिए मात्र तिम्रो याद मेटिन्छ, जति खोजे पनि धोकेबाज भेटिन्छ। सास रोकिए मात्र तिम्रो याद मेटिन्छ, जति खोजे पनि धोकेबाज भेटिन्छ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ। म त पागल भए, म त बहुला भए, म त पागल भए, त बहुला भए। ए माया, ए माया, ए माया, माया, ए माया, ए माया, ए माया, माया, ए माया, ए माया, ए माया, माया। धोका दिनु तिम्रो लागि सानो कुरा थियो, त्यही कुराले आज मलाई दिनु पीडा दियो। धोका दिनु तिम्रो लागि सानो कुरा थियो, त्यही कुराले आज मलाई दिनु पीडा दियो। हिजो तिमीसँगै जुनी काट्छु भन्थ्यौ, आज अर्कैसँग मुटु साट्छु भन्छौ। हिजो तिमीसँगै जुनी काट्छु भन्थ्यौ, आज अर्कैसँग मुटु साट्छु भन्छौ। म त पागल भए, म त बहुला भए, म त पागल भए, म त बहुला भए। हाँस्न तिम्रै थियो खाँचो, रुन एक्लै काफी भो, तिमीसँगै खुसी टाढा भो, मृत्यु मात्र बाँकी भो। हाँस्न तिम्रै थियो खाँचो, रुन एक्लै काफी भो, तिमीसँगै खुसी टाढा भो, मृत्यु मात्र बाँकी भो। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ। म त पागल भए, म त बहुला भए, म त पागल भए, म त बहुला भए। ए माया, हे माया, हे माया, माया, हे माया, हे माया, हे माया, माया, ए माया, ए माया, हे माया, माया।
के तपाईलाई गोलभेडा, लौका, सिमी, बोडी, काँक्रो, घिरौला, अनार, कागती लगायतका अर्ग्यानिक फलफूल तथा तरकारीहरू चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुन्छ। कृषक अमरबहादुर मगर, सम्पर्क नम्बर 9845877242, 9845877242, रामेछाप नगरपालिका वडा नम्बर 8, कार्तिके, रामेछाप।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, गोलमजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हातेचौर अगाडि।
वर्षकै उत्कृष्ट कलेज, लेखक, प्राध्यापक, डाक्टर, इन्जिनियर र प्रोफेसनल व्यक्तिहरूद्वारा सञ्चालित। एक्स्ट्रा करिकुलर एक्टिभिटिज तथा को करिकुलर एक्टिभिटिजमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू तथा कलाकारको संलग्नता। नियमित प्री मेडिकल, प्री इन्जिनियरिङ तथा सिएका कक्षाहरू। कक्षा 11मा भर्ना खुल्यो। साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, उत्कृष्टताको निरन्तरता। Glacier International College, Baneshwor, Shantinagar, Kathmandu. Phone number 014107817, 014107657। आरम्भ एक अर्थपूर्ण कदमको। Glacier International College.
के तपाईँ राम्रो पाइपको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने बर्दिवास हिमपाइप उद्योग प्राली बेगादावर धनुषामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 एमएमदेखि 2500 एमएम सम्मको आरसीसी हिमपाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आदिमा प्रयोग हुने साना खोल्सा तथा खोलाहरूमा पुलको सट्टामा प्रयोग गर्न सकिने, एकै दिनमा फिट गर्न सकिनेछ। प्रोपाइटर भोजराज भट्टराई, सम्पर्क मोबाइल नम्बर 9851107636।
खुरकोटको लागि अमुल कार्की, सम्पर्क नम्बर 9844200596।
तिलगंगा आँखा अस्पतालले अब आफ्नो सेवा विस्तार गरी विस्तारित र प्रिमियम सेवा सुरु गरेको छ।
बाबा, यो विस्तारित र प्रिमियम सेवा भनेको के रहेछ? अब मेरो पनि आँखा जचाउन जाने बेला भएको छ।
छोरी, अब तिलगंगा आँखा अस्पतालले देशभरिका आँखाका बिरामीहरूलाई सजिलो होस् भनी अफिस सकेरै पनि साँझ 6:30 बजेसम्मै सेवा पाइयोस् भनेर विस्तारित सेवा अनि भिडभाडमा लाइन बस्नै नपरोस्, चारैतिर दौडिन नपरोस् भनी विशेष तरिकाले एकै ठाउँमा सबै जाँच गर्ने गरी प्रिमियम सेवा सुरु गरेको छ भन्या हो नि।
त्यसो भए त अब आँखा जाँच्न जाँदा भिडमा बस्न नपर्ने सेवा पाइने भो। अनि अब हजुरको अफिस र मेरो स्कुल पनि नछुट्ने भो है। क्या मजा!
विस्तारित सेवा र प्रिमियम सेवा सम्बन्धी विस्तृत जानकारीका लागि तिलगंगा आँखा प्रतिष्ठानको फोन नम्बर 015970048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ।
तिलगंगा आँखा प्रतिष्ठान, WHO collaborating centre for ophthalmology.
ए हजुर, दराज, टेबल, कुर्सी र अरू सामानहरू पनि आवश्यक परेको छ, किन्नु पर्ने। जाउँ न।
सामान त ल्याउने, मेरो फुर्सद छैन, कहाँबाट ल्याउनु? कतिवटा पसल धाउनु।
धाउनै पर्दैन। एउटै छानामुनि स्टिलका दराज, अफिस ऱ्याक, सोफा, टेबल, कुर्सी लगायत घरायसी सामान तथा विवाह व्रतबन्धको लागि चाहिने स्टिल र प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा अर्डर अनुसार पाइनुका साथै होम डेलिभरी पनि हुने पसल खुलिसक्यो नि।
Hira steel furniture and furnishing centre, Hatechaur अगाडि, गोलन्जुर गाउँपालिका, ग्वालटार, सिन्धुली। सम्पर्क मोबाइल नम्बर 9840576598, 9819646956।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजाएँ। गीत पछाडि छोटो व्यावसायिक विश्राम पछाडि यहाँहरूलाई पुनः स्वागत छ। अब भने करिब कार्यक्रमको हामी अन्तिम क्षणमा भन्दाखेरि पनि मध्याह्न सबैतिर चाहिँ आइसकेका छौँ होइन। तपाईँहरूकै रोजाइहरू पुरा गर्दै अगाडि बढिरहेका छौँ र धेरै साथीहरूले हामीलाई यति बेला गीत पनि रोजाइमा पारिराख्नु भएको छ। वाचन गर्छु म। हेलो नमस्ते हजुर, कार्यक्रम सुन्दैछु म कल्पना शेर्पा, बज्ने गीत सबैलाई भन्नुभएको छ। गुड आफ्टरनुन है दिदी, सन्चै हुनुहुन्छ? म लेख्नु भएको छ लाओतिना आङबुहाङ लिम्बू भन्नुभएको छ। बज्ने गीत सबैलाई भन्नुभएको छ भने हेलो दर्शक नमस्ते, गुड आफ्टरनुन, it's me Mamata भन्नुभएको छ। बज्ने गीत सबैलाई लेख्नु भएको छ भने हेलो दर्शक नमस्ते, साथमा मिठो सम्झना सबैजनालाई सम्झना भनिदिनुहोस् है भन्नुभएको छ। नमस्ते, म अमर तामाङ, के छ नि हजुरको हालखबर? म सात समुद्रको पारिको देश मलेसियाबाट अमर तामाङ भन्नुभएको छ। गुड आफ्टरनुन है हजुर, हजुरहरूलाई हरपल हरदन हर क्षण सम्झिरहने मान्छे रमिता श्रेष्ठ रामेछापबाट भन्नुभएको छ। मलाई चाहिँ ए जिन्दगी भन्ने सङ्ग बजाइदिनुहोस् न ल भन्नुभएको छ। बस्ने गीत सबैलाई लेख्नु भएको छ। हेलो नमस्ते नमस्कार, सन्चै हुनुहुन्छ? एफएम परिवारको के छ खबर भन्नुभएको छ। हाम्रो खबर ठिक छ, तपाईँको पनि ठिक छ होला। लेख्नु भएको छ। बस्ने गीत चाहिँ सबैलाई म प्रकाश राई भन्नुभएको छ। एड्समै मनिष चौलागाई पाँचथर राई गाउँबाट हो, कार्यक्रम सुन्दैछु भन्नुभएको छ। हेलो हजुर दर्शक नमस्ते, म झापा खेर्काबाट स्पेन्द मनिषा लिम्बू भन्नुभएको छ। बस्ने गीत चाहिँ सबैलाई भन्नुभएको छ। राजन च्याम्लिङ राईजीले पनि हामीलाई सम्झना गर्नुभएको छ भोजपुर, हाल म इटहरीबाट भन्नुभएको छ। र नमस्ते दिदी, म सुशीला पोखरेल प्रोग्राम सुन्दैछु भन्नुभएको छ। नमस्ते नमस्कार दिदी, म रुबिना थामी हो भन्नुभएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ मिक्की हाङ लिङदे, कार्यक्रम सुन्दैछु पाँचथरबाट भन्नुभएको छ। जोजोलोपा के छ खबर, आराम हुनुहुन्छ भन्नुभएको छ। म काठमाडौँबाट श्रेष्ठ जानुका है। अवश्य नै सङ्ग डेलिकेट हजुरलाई मनको साथी अमिना सुनुवार लगायत मलाई चिन्नुहुने नचिन्नुहुने सबैलाई भन्नुभएको छ। भुवन शैलुङ कार्यक्रम सुनिरहेको छु, बज्ने गीत सबैलाई भन्नुभएको छ। अमन अरुण च्याम्लिङ राईजीले पनि सम्झना गर्नुभएको छ। हेलो नमस्ते, म सिम्पल सङ्गीता धमला है लेख्नु भएको छ। कार्यक्रम सुन्दैछु म, बस्ने गीत सबैलाई भन्नुभएको छ। सुलोचना सुनुवार हुनुहुन्छ दोलखाबाट, बज्ने सङ्ग सबैलाई भन्नुभएको छ। हेलो हाई दर्शन नमस्ते, good afternoon, it's me Angkamu from Okhaldhunga Pukali भन्नुभएको छ। उहाँलाई नै विशेष धन्यवाद। हेलो हजुर दर्शन नमस्ते हजुर, म विश्वास राम राई भन्नुभएको छ। घर मेरो धनकुटा, कार्यक्रम सुनिरहेको छु, बज्ने गीत सबैलाई लेख्नु भएको छ। शारदा श्रेष्ठ हुनुहुन्छ रामेछाप नगरपालिका 9 ल्याङल्याङबाट हो। प्रस्तुति राम्रो छ हजुरको रेडियो सुन्ने गर्दछु, बज्ने सँग सबैलाई मिठो सम्झना श्रोता मनलाई भन्नुभएको छ भने नमस्ते, म फिक्कल चारबाट हो, एनबी किरण काले लेख्नुहुन्छ पुनः बस्ने सँग सबैलाई भन्नुभएको छ। हेलो नमस्ते, म चाहिँ मेलुङ दोलखा, हाल म सिन्धुपाल्चोकबाट है। हजुरहरूलाई सम्झना मिठो साथमा बस्ने सङ्ग सुनाउँछु भन्नुभएको छ। श्याम भट्टराई हुनुहुन्छ ओखलढुङ्गाबाट, बस्ने गीत सबैलाई। र कमला श्रेष्ठजीले पनि हामीलाई खाडदेवी गाउँपालिकाबाट सम्झना गर्नुभएको छ। बेली स्वामीजीले रामेछापबाट सम्झना सबैलाई भन्नुभएको छ। कर्णप्रिय केसी सङ्गीत म कार्यक्रम सुन्दैछु, घर मेरो दाङ तुलसीपुर, हाल भारतको हिमाचलबाट भन्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। हेलो नमस्ते, म सालुबाट नवराज मगर कार्यक्रम सुन्दैछु, सबैलाई सम्झना, ओके बाई भन्नुभएको छ। हेलो नमस्ते, प्रीतिबाट हो म खिन सुनुवार, सम्झना स्वरूप सबैलाई अब बस्ने सङ्ग डेलिकेट गर्छु भन्नुभएको छ। धन्यवाद व्यक्त गर्दै सुनौ यति बेलाको प्रस्तुतिमा साथीको रोजाएको ए जिन्दगी सुन्दै गर्नुहोला।
मनभरि चोट व्यथा बोकेको कसले देख्या छ र? दुःख पछि सुख आउँछ भन्थ्यौ तर मेरा लागि भयो पर।
चोट व्यथा बोकेको कसले देख्या छ र? दुःख पछि सुख आउँछ भन्थ्यौ तर मेरा लागि भयो पर। खुसीकै निम्ति लड्दै थिए म, सास लिँदा पनि सजाय भोगी। ए जिन्दगी यो कस्तो जिन्दगी, ए जिन्दगी यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी। कस्तो भाग्य लेख्यौ भगवान, गल्ती एक सजाय हजार, अर्को जीवन जिउँथे म भए दुःख बेच्ने बजार। कस्तो भाग्य लेख्यौ भगवान, गल्ती एक सजाय हजार, अर्को जीवन जिउँथे म भए दुःख बेच्ने बजार। दुनियाँले गिज्याइरह्यो, मनमा पीडा भइरह्यो, भए रोगी रोगी। ए जिन्दगी यो कस्तो जिन्दगी, ए जिन्दगी यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
हजुर, सुन्नुभयो तपाईँको माझ निकै नै सुमधुर वादन गीत बजिसकेका छ भने करिब कार्यक्रमको अन्तिम क्षणमा छु। बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ, त्यसैले अब भने बिदा माग्नुपर्ने बेला भइसकेको छ है। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो रोजाइ तपाईँको श्रृङ्खला तपाईँ सबैलाई मनदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अनि आजको प्रस्तुति सुन्दाखेरि यहाँहरूलाई कस्तो लागिरहेछ, सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। र यति बेलासम्म तपाईँले कमेन्टहरू गर्नुभयो, कमेन्ट गर्नुहुने श्रोतालाई पनि धन्यवाद व्यक्त गर्दछु। कार्यक्रम रोजाइ तपाईँको आधुनिक गीतको यो श्रृङ्खला दैनिक रूपमा आउने गर्दछ। तपाईँले सधैँभरि सुनेर साथ दिनुहुन्छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अनि तपाईँले कमेन्ट पनि गर्नुभएको छ अनि हामीलाई दैनिक रूपमा सम्झना गर्नुभएको छ भने तपाईँलाई चाहिँ कहिलेकाहीँ आफ्नै आवाज अनि आफूले पठाउनु भएको कमेन्ट अलिकति सुन्न पनि मन लाग्छ होला होइन। तपाईँले चाहिँ हामीलाई चाहिँ सुन्नका लागि चाहिँ अब आजको प्रोग्राम आजै मात्रै चाहिँ होइन, युट्युबमा गएर हजुरको रेडियो सर्च गर्नुहोस्, त्यसबाट तपाईँले चाहिँ हामीले अपलोड गरेका हुन्छौँ होइन प्रोग्रामलाई चाहिँ। तपाईँले त्यहाँबाट पनि आफूले गरेको कमेन्टहरू वाचन भयो भएन अन्तिमसम्म पनि सुन्नुहोला। र तपाईँले फोन गर्दाखेरि पनि आफ्नो आवाजमा जुन जुन गीत गाउनु भएको छ, गीत गाउनुहुन्छ होइन, हामीसँग कुराकानी हुन्छ, त्यो आज मात्रै सीमित नभएर चाहिँ हामीले युट्युबमा पनि पोस्ट गर्ने गरेका छौँ होइन। तपाईँले चाहिँ प्रोग्राम युट्युबमा पोस्ट हुँदाखेरि चाहिँ तपाईँले चाहिँ त्यहाँनिर युट्युबमा गएर चाहिँ हजुरको रेडियो सर्च गर्नुभयो भने त्यहाँनिर चाहिँ हजुरको रेडियोको युट्युब च्यानल आउनेछ। त्यहाँनिर गएर चाहिँ तपाईँले हाम्रो दैनिक प्रस्तुतिहरू जुनसुकै पनि सुन्न सक्नुहुनेछ र कमेन्टहरू पनि गर्नुहोला। कार्यक्रम कस्तो लागिरहेको छ लाइक कमेन्ट अनि सेयर पनि गरिदिन आग्रह गर्दै गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो स्वस्तिका शाहीलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा चोट दिनेलाई चोट दिन्छु बोलको गीत बजाउँदै कार्यक्रम यस रोजाइ तपाईँको श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। नमस्कार।
पाउनु मात्र के माया, गुमाउनु नि माया रहेछ। सास हुँदासम्म साथ दिने आफ्नै छाया रहेछ। पाउनु मात्र माया गुमाउनु नि माया रहेछ, सास हुँदासम्म साथ दिने आफ्नै छाया रहेछ। साँचो माया छुटाउने दोषी रूप र नोट, मुटु दिनेलाई मुटु दिन्छु, चोट दिनेलाई चोट। मुटु दिनेलाई मुटु दिन्छु, चोट दिनेलाई चोट। किस्मतमै नभएर होला एकरो माया लाको, मुटुमा चोट आँखामा आँसु मात्र मैले पाको। किस्मतमै नभएर होला एकरो माया लाको, मुटुमा चोट आँखामा आँसु मात्र मैले पाको। फुलको पनि के महत्व मरेपछि बोट, मुटु दिनेलाई मुटु दिन्छु, चोट दिनेलाई चोट। मुटु दिने।